हाम्रो यहाँ दुईजना भाइहरूले दुईटा खसी ढालेछ।
हेर्नु है, यो मिलाउनु है तपाईँ।
ल हेर्नुहोस् त यहाँ गङ्गा दिदीले एक सौमा समाएको पनि छ है भन्नु है। फेरि
तपाईँ त बिहान नै हिँडेको थियो होइन मसँग? म त मिटिङमा, आज के को मिटिङ भएछ भन्दैछु म चाहिँ फेरि।
7:30 बजे नै हिँडेको। अब यो दसैँको यो खसीको हल्का मिटिङ गर्नै पर्यो। ऊ यहाँ अब दुईजना भाइहरूले दुईटा खसी ड्याङ्गै ढालेर उस्तैले हो भने 12-1 बजे 2 बजे पनि सक्थेन। हाम्रो 7 बजेबाट 10
है
लागेर चाहिँ मासुहरू काट्छ बाबुहरूले।
जोख्नुपर्छ टनक्कै। यो
ऊ त्यो सिङ चाहिँ गङ्गा आन्टीको भाग ल दाइ।
होइन, एउटा केशवलाई एउटा उहाँ भाइलाई है,
होइन, त्यो त पानी हाल्ने मान्छेले हो नि सिङ त।
कसले खान्छ त्यो सिङ चाहिँ?
एक एकवटा हो।
पानी हाल्ने मान्छेलाई,
दुईजनालाई एक एकवटा।
होइन, सिङ चाहिँ कसले खान्छ हो थाहा छैन है, खान्छ?
पानी हाल्ने मान्छेलाई हो कि।
हजुर,
गङ्गादीले खानु।
मैले अब त्यस्तै सिकाउँछ है।
यो पुर्ख्यौली बहिनी, यो संस्कारै पुर्ख्यौलीले नगर्थ्यो, हामीले कहाँबाट गर्ने हो र होइन?
हो नि हजुर, हो नि दिदी, हो बिचरा, हो नि हो नि हो नि, माया त लाग्ने है,
खै काँटा आइपुगेन।
के गर्नु अब, आँखा हेरिरहेछ, दाँत मिचिरहेछ,
अब नखानु हुँदैछ, रीतिरिवाज अनुसार।
हजुर ए
दाइले बोक्नु जानुभएको
खै हाम्रो नि त्यसको त्यो पुच्छरहरू काटौँ न।
ल बिचराहरू के गर्नु,
ए तपाईँको र च्याङ्माको बाबु हात
ल अनि यो दाँत पनि
होइन चाडपर्वमा बाँच्नु हुँदैन भन्छ त हो, नबाज न,
यसमा
थाहा छैन, पसलमा पनि टुक्राएरै दिन्छ, त्यतिकै दिँदैन।
हुन्छ हुन्छ हुन्छ
जोख्ने चिज पनि दिनु पऱ्यो होइन,
पसलमा ल्याउने छुट्टै हो, यो भने त बराबरी खा हो नि त।
खायो भनेदेखि पसलमा पनि ल्याउ त भन्यो भने त्यसरी दिन्छ क्या।
त्यही त नि, यो त बराबर खा हो नि त। त्यो त ए पसलमा त दिइहाल्छ नि, पानी नफेल।
दिइहाल्छ नि। मिलाउ
ल म त बसेँ हौ, बिहानदेखि पानी हालेर उभिए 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 उभिएकै।
बस्नु बस्नु दिदी।
आन्द्रा भुँडी चाहिँ पछि हाल्नु दाइ।
ए तपाईँ धुनु काट्नु जानुभएको
7:30 बजे गएको, घरमा नुहाइधुवाइ गरेर पूजा गरेर गएको।
हालेर जोख्दैन।
भएपछि त अनि तपाईँलाई काट्नु आउँछ?
होइन, आन्द्रा भुँडी छुट्टै जोख्नु,
आन्द्रा भुँडी छुट्टै हो।
आँखा घोच्लाई
यहाँ पुच्छर यहाँ
त्यो पुच्छर उति हाल त्यो।
नाकमा नि घाउ बनाएको छ हिजै, ओठमा फेरि।
कति भयो? 7 3 70, 7 3 70,
7 केजी 70 भनेपछि
र त हामी पनि सानोमा यस्तो लाउँथ्यौँ नि।
मजा हुन्छ नि है भाइ, होइन? जोखेर गरेपछि
होइन, भाग लाउनु त जो नि त हो नि हात्ती त।
यसमा अब 7 3 60 कम छ झन् उल्टै, 7 3 60 कम छ।
7 3 7 3 छैन, अलिकति कम भएको छ होइन।
10 भनेपछि 7।
अँ नपरे पनि अब कति पर्छ फ्रीमा अलि नदिउँ होला, नदिउँ होला होइन।
फ्रीमै हुन्थ्यो नि है बत्ती हो।
शनिबार
यो दाँत चाहिँ अब फेरि त्यहाँ हालेको दाँत झऱ्यो भने तपाईँलाई यही दाँत हालिदिन्छु है, अब खर्च नगर्नु होला, अब खर्च नगर्नु होला ल।
तपाईँलाई आउँछ हस्पिटल? कसो गर्ने यसरी दिन्छ त बाबु? यो दाँत दिजूले चाहिँ मलाई लगाइदिनुहुन्छ है फ्रीमै।
ल
कता उता देखाइदेऊ न तलको, उता तलको, तर मिलेको पो रहेछ है दाँत त।
तपाईँले अस्ति हालेको भन्दा दह्रो मिल्थ्यो आजको त
अनि पो हेर हो, यो चाहिँ साथीलाई दाँत दिने अरे मेरो दिजूले बाबुहरूले। लु लगाइदियोस् है त, किन खर्च धेरै गर्नु होइन।
यो मासु कस्तो दामी।
लु अर्कोचोटि लगाइदिनु त दिदी, त्यही दाँत लाउँछु त।
ल यहाँ
हुनु त अरू पशु पन्छी मारेर आफू खुसी त हुनु त हुन्न, तर अब रीतिरिवाज अनुसार दिजू के गर्नु त, पुर्खौली
पुर्ख्यौली अब यो संस्कार हामीले अलिकति गर्नै पर्ने चिज। अब बाजे बराजुले नगर्दै भए हामीले गर्थेन होइन।
बा हामी गर्थिएन हो नि, हो नि।
यो पुर्ख्यौली संस्कार भन्नु पर्ला अहिलेको लागि चाहिँ।
अब के त्यही त सोच्नु पर्ला नि,
ठिकै छ, अब हामीले जानेर गऱ्यौँ, नजानेर राक्षसलाई राक्षस भन्छ, मान्छे नै राक्षस हो। अब यत्रो खाने भने मान्छे राक्षस हो नि त, त्यो हो नि त।
मान्छेले राक्षस राक्षस त हो नि, राक्षस।
अरे
कुखुरा नि खान्छ, खसी पनि खाएको छ, सुँगुर पनि खान्छ, एभ्रिथिङ।
फेरि यस्तो नि बहिनी, थाहा छ?
अरूले मासु खाए पनि अरू यहाँ छ गङ्गाले चाहिँ लौका खान्छ अरे, साइली
ल एउटा
ए अब
बहिनीले चाहिँ
अब ए कति राम्रो कहाँ परेको दिजु?
बल्लको दिनमा चाहिँ मलाई अब
बारीबाट,
यो मलाई है।
तरकारी आउँदैछ है, लौकाहरू सुन्नुहोस् है, दशैं बेलामा
हाम्रो बारीबाट यो चाहिँ कायमले खाने रे। ल
अब
यो त मलाई हो,
म पो समातिराखेँ फेरि गङ्गालाई भन्दै ल्याएर।
ए वाउ, देऊ न त दिजूलाई।
अरे
मनपर्छ नि त यो। यसकोले गङ्गा आन्टीलाई त ऊ यहाँ देख्नु भएन,
गङ्गा आन्टीलाई अनि दसैँमा कहाँ लौका खान्छ अन्त?
अनि तिमीलाई मासु रहेछ त दिजू, अनि किन खानु पर्यो त्यो?
कस्तो दामी छ है दिदी।
नाम एउटाको
यो त लगभग लगभग उतातिर किन्नु पर्यो भने त दिजू यो 1200-1300 पर्छ नि यो यसलाई।
म हेरे हेरे भएँ क्या।
महँगो परिहाल्छ।
लामालाई त पैसा तिर्नुपर्छ नि फेरि, त्यो त 50 रुपियाँको हो लौका।
ल दसैँकै टाइममा पनि पैसा तिर्नुपर्छ भनेपछि त मरि बरु मासु नै खाने न, मासु नै खाने, लाँदिनँ अरे के, मासु नै खाने।
एउटा फेरि फुर्ती लडाउँदै आयो। लु 50 रुपियाँ तिर्नुपर्छ नि त, फ्यालिदिइहाल्यो त उता भुइँतिर। फ्याल्दै फ्याल्दै गयो, फ्याल्दै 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 50 रुपियाँ कति दिन्छ है?
गङ्गा आन्टी लाउनु दाँतले हालिदिनु त।
कसलाई दाँत मलाई फेरि?
गङ्गा आन्टीले दिएँ मैले त।
लु लगाउनु, तपाईँले लगाउनुहोस्।
ल
केशव, केशव तिम्रो बर्थडे कहिले हो
मेरो बर्थडे त गइसक्यो, तपाईँको चाहिँ अब हाल्नु पऱ्यो त।
होइन हौ, तिम्रो किराले खान्छ कि छैन दाँत?
दाँत
छैन, तपाईँको खान्छ बरु।
छैन? यो एउटा चाहिँ हालौँ न।
मेबी एउटा किराले नि भेटेको छैन,
ओ एउटा खाइसकेर छ
किन पैसा तिर्नु होइन, फ्रीमै हुन्छ लु त।
एउटा भेटेको ल
अनि हेर ल,
बेकार हेर रे, हेर तिम्रो दाँत चेप्टो चेप्टो रहेछ, मुसाको दाँत जस्तो र लौ न बा, हाल न, एकछिन भए पनि हालिदिनु।
बरु हाम्रो धारिलो छ नि त, फेरि तपाईँको धारिलो छैन, तपाईँको धारिलो छैन।
मेरो दाँतले गर्दा यिनीहरूलाई हेर न, आमामामा, मेरो दाँतले गर्दा यिनीहरूले मेरो बेइज्जत गरेछ है यहाँनिर। ल हेर,
बेजत गर्ने फेरि गङ्गा आन्टी।
उयो हो गङ्गा हो, उसले नै हो बेइज्जत गरिदिने चाहिँ।
होइन कति मजाको मिले है।
नै नि सही बोलेको हो नि त मैले त, फाल्टो त बोलेको छुइनँ होइन, दाँत त दाँतै हो नि।
हो नि, फ्रीमा पैसा पनि नलाग्ने होइन, दाँते हो नि त, चपाउनु मिले त भइहाल्यो।
अनि पाइहाल्यो, गजबको हुन्छ नि, कम्ता राम्रो हुन्छ।
हाँस्दाखेरि निचिका अलिक सुहाउने भयो भने त भइहाल्यो नि होइन। भोलि तपाईँको झरन लाउनु है नबिर्सिकन फेरि हुन्छ दाँत।
के 70 वर्ष ताको चाहिँ त्यतिखेर चाहिँ हेर्छु,
ला यही लाउने, अनि गिजाले छोडिहाल्छ 70 वर्षपछि त के लाउनु फेरि।
त्यतिखेर घुसार्छु।
अरे हँसार ल
टाउकै टिनिनी भइसक्यो।
दसैँले गरेर रमझम भइरहेछ यहाँनिर।
यो जिब्रो अनि अन्डा हुन्छ नि, अन्डा, त्यो अन्डा यस्तो डाइट हो कि किनकि यिनीहरूको हाम्रोभन्दा बढी ऊ बढी हुन्छ क्या।
हो
अब मान्छेले त बरु दुईवटा तिनवटा भन्दा बच्चा पाउँदैन नि, उनीहरूले त 5वटा 10वटा अब वर्षौँ पाइदियो भने पनि त्यो जन्तुले त हामीलाई खाने त भइगयो नि, मान्छेलाई खाइदिन्छ त्यहाँ।
पाउँदैन, अब खाइदिन्छ भनेपछि हामीले खाऊ ठिक।
यस्तो हुन्छ यो हामीले खानै पर्ने चिज हो क्या। कुखुरा खसी बाख्रा यो चाहिँ जुन जुन आफ्नो आफ्नो ठाउँमा हुन्छ नि, देश विदेश भनौँ न, सबैतिर खानुपर्ने। किन त यो चिजलाई हामीले खाएन भने यो चिजले हामीलाई खाइदिन्छ अरे कि।
ल बर्बादै भयो त त्यसो भए,
त्यस कारणले पनि हामीले यो चिजलाई खानै पर्छ अरे क्या भनिन्छ संस्कार उसमा, के भन्छ शास्त्रमा।
खानै पर्छ।
शास्त्रमा है पहिला
हो चाहिँ के थाहा छैन।
त्यो चाहिँ
दिनकै भनी
अहिलेको बुङ्गुर खाने जात त हो नि।
ए मेरो दाइले उहाँ 100 केजीको बुङ्गुर 4वटा ब्ल्याक हालिसक्नु भयो।
हो है। ब्ल्याक
कति केजी मासु राख्ने भनेको त 40 धार्नी रे, धार्नी पो त केजी पनि होइन, धार्नी।
भइसक्यो, अब चाहिँ खानालाई सुरुवात गर्छन्। चलाउनु त दिजु। अहिलेको रक्सी चाहिँ यसरी पकाउनु भयो है उहाँले। के के हो यो भन्नु त दिजु?
कलेजो मुटु
कलेजो, मुटु, फोक्सो अनि जाली बोसो है। ल यो चाहिँ यसरी बनाउनु भयो। रक्सी पनि लगाउनु भयो अहिलेको ब्लड।
पुरैसक्यो, यो त खाने मात्रै हो।
यो चाहिँ ब्लड हो है, अघि दिजूले पकाउनु भएको, फुराउनु भएको अरे यो चाहिँ। ल पोखिन्छ अहिले फेरि। ल अनि यता चाहिँ खसीको मासु पाक्दैछ, अनि यहाँ चाहिँ भुटन पाक्दैछ। भुटन के भन्छ, कलेजो मुटु भुटेको।
फुटाउन होइन,
ल यहाँ पकाउँदै हुनुहुन्छ उहाँले।
ल हाम्रो चाहिँ अब दशैं लागेको छ। दशैं आजदेखिको स्टार्ट भयो।
गिरी होइन
कुखुरा, भुटन, खसीको मासु यता छ।
खै त्यो चाहिँ काइनलाई मात्रै हो।
हामी चाहिँ पल्लो घरमा छौँ यता, म त नखाने।
खसी मासु अलिअलि खानु नखाने काइले?
रगत खै
यहाँनिर मजाले बनाउनु भएको छ यहाँ हाम्रो छिमेकी आन्टीले।
यो रगत
वा मासु खाँदा न्याक्कै भएको छ। म चाहिँ मटन खाँदिनँ र यहाँ चिकन।
मैले फोक्सो भन्न हाने यो
यो चाहिँ डल्ले खोर्सानी, हाम्रो इलामे डल्ले खोर्सानी लिएर रोपेको। यहाँ भाग लगाउँदै हुनुहुन्छ यता आन्टीले चाहिँ
अचारी
तपाईँ खसीको मासु खाँदै नखाने?
अचार। म त अबै खाँदिनँ नि, अह।
ए के हालिदिनु त्यसो भए काइनलाई?
अचार काँक्रा अनि यहाँ के के कोही, म त केही नखाने। उयो ल मेरो आमा पनि यहाँ पल्लो घरमा आएर मजाले बजाउँदै हुनुहुन्छ है।
मुटु नखाने दिजु,
यसलाई नि
नै मुटु नखाने बाबु, नखाने।
दसैँमा चिउरा खाएन भने त है दसैँ लाए जस्तै हुन्न।
के अरे उयो माया
ल खाइदिनु त।
ल्याएन को खालाई यतिकोमा हालिदिने?
को खाने गिलास त त्यसमा
पिरो रहेछ है यो खोर्सानी नि,
पिरो पनि मिठो छ नि यो।
राम्रो हुन्छ भइहाल्छ।
पिरो मजाको रहेछ।
खाने
ल हुन्छ
यो चाहिँ सानी
फेरि
ऊ त्यहाँ हो अचार
दिदीको खाना है, यो चाहिँ सानी दिदीको खाना हो।
एकचोटि यहाँ भन्नुपर्ने होला
यहाँ खसीको मासु अघि बनाएको।
गोड्के छैन
अहिले यहाँ पनि खाने लगेर पनि जाने भयो भने अनि मला
यहाँ चाहिँ मेरो दाजुको खाना खाँदै हुन्छ। दसैँ चाडबाडमा पनि यस्तै सबै गजङ गुजुङ गडङ गुडुङ बसेछ हामी। यहाँ दिजूलाई खाऊ भनेको मान्नु हुँदैन बाबुहरू
त्यो पिठो उतार्नु पर्छ त म अचार
त्यसो माथि भान्सा उलेर आउन भन्थ्यो।
सबै। ल यहाँ चाहिँ हाम्रो घरको छेउ। मलाई असाध्यै मनपर्छ फेरि यस्तो, मैले पहिला पहिला पनि भिडियोमा भनेको छु है।
आधी बोतलको पानी दिनु न भाउजू, त्यो दिनु त। गइसक्यो गङ्गा त।
दिजु धेरै नलगाउ न भनेको त अचम्मै भो परेको छैन।
उयो कुखुराको हो।
तपाईँ खानु त लु भयो,
आमा नै कुखुरा खानुहुन्न, काइलीले बनाइदियो कुखुराको त।
कुखुरा खाँदैन मलाई नहाल्नु राख्नु त्यहाँ अहिले।
तपाईँ त
अनि कुखुराको काइलीले हो क्या, हामीलाई त खसीको सबै।
तपाईँ नि यसो गर्नु,
खानु, तपाईँ पनि
अब म नि खान्छु।
तपाईँ खाँदै हाल्दै गर्नु न बरु।
खाएको छैन हो भनेको खानु।
यो अन्जु आएको छैन नि त।
अन्जुलाई पनि भातै हालिदिनु डाइरेक्ट।
आइज नानी।
एउटा थाल पुगेन क्या, थाल ल्याउनु अन्त
यहाँ चाहिँ मेरो आमा खाँदै हुनुहुन्छ यहाँ।
मम्मीलाई एउटा थाल पुगेन, लौ
मेरो आमाले पनि खाँदै हुनुहुन्छ।
म चिउरा खाने कि भात खाने?
भातै खा।
धेरै खसी खानु मिल्दैन भनेको मान्नुहुन्न है।
चिउरा मनपर्छ।
हो
जाने माथि
मेरो मम्मीले खाँदै हुनुहुन्छ।
नखाने।
त्यसो भए थालेर
पातलो अलिक माथि माथिको बाक्लो भयो। लु भयो, लु भयो दिजु, धन्यवाद, लु धन्यवाद, लु तपाईँ खानु त।
तपाईँ खानु, मैले मान राखेँ अलग्गै खान्छु, यो पनि खाइदिन्छु।
अब चाहिँ झ्याम्टी झ्याम दिदीले खाने हो। यो भयो
के भन्छ नि
हाम्रो गाउँघरमा
अचार हालिदिन्छु,
ल,
रमाइलो भयो।
बच्चाहरू माथि बसिरहेको छ। अनि
कति कराइरहन्छ बेकार मुख दुखाएर भयो।
खसीको सुप है। त्यो त चुन्छ नि फेरि है, मेरो आमाकोमा राख्नु पर्ला यो माथि।
हो त्यहाँ माथि राखौँ न।
तपाईँलाई दिएको होइन मम्मी, बिसाउँछ नि फेरि उसलाई।
अहिले आएर हेर्ने बेला त आइदिउँ है, यहाँ त खानु
ल अब साथी चाहिँ गम्क्यौ खाँदैछ है। यस्तो खाना खानुलाई त भाग्यमा जन्मिएको हुनुपर्छ,
हो एकदमै।
यस्तो भात खानु चाहिँ भाग्यमा लिएर आएको हुनुपर्छ है।
तपाईँ खानु, मैले मन राख्छु तपाईँको है, हुन्छ भने
मैले चाहिँ भाग्यमा लिएर आएको रहेछु, त्यही भएर खाँदैछु। ल है ल,
बच्चाहरूसँग बसेर खानु के कस्तो रहेछ यो मान्छे त।
त्यस्तो हुँदैन।
लिनु नि यहाँ थालमा हालेर
यो त साह्रै अलिक
म त चिसो खोर्सानी
नारी खाइएन कति गर्ला
हो भनेको
तस्कर त होइन नि, हामी त मान्छे हुने हो। मान्छे ठाउँमा मान्छे मिलेर खानुपर्छ क्या।
मन राखिदिनु भयो दिदीले।
त्यहाँ बोलायो भने पनि यस्तै
त्यहाँ खानाहरू रेडी गरेर बच्चाहरूलाई खानिदिएपछि त ठिकै हुन्थ्यो। अब
जाइहाल्छ।
मनमा अलिकति खल्लो लाग्यो।
खल्लो नुन खोर्सानी म हालिदिएको नि अहिले।
खोर्सानीमा
राख्नु।
सानो दिदीको खोर्सानीको बारेमा
सब मिठो रहेछ कि दुईटा लगाएँ, एउटा खाइसकेँ।
बस्नु।
कस्तो मिठो बास्ना है खोर्सानी त।
हजुर।
मिठो रहेछ बाबु यो।
कहाँ परेको खोर्सानी?
यहीँ घर पछाडि।
किन फलमासु छैन र? म त छाल्दै छाला।
होइन तर हजुर
छाला मन पनि भयो, छाला हाल्दैन।
कस्तो गर्मी पिरो भएर
है, आँखै रातो भएछ तपाईँको।
कस्तो मिठो बनाउनु
आत्तिएर खाँदै हुनुहुन्छ दिदी यहाँ।
तपाईँ खानु भने मान्नु।
मासु खै, बोटुका खै, तपाईँको हाल्नु न, झ्याप्पै त्यहीँ खनाउनु न।
हाल्दा गर्नु न अब।
अँ, खानु क्या तपाईँ। म अहिले हाल्छु, त्यहीँ राख्नु, म यहाँ हात हालिहाल्छु।
खाँदै गर्ने
आमालाई हालिदिन्छु। म अब खाँदै हालिदिँदै गर्छु। चम्चा चाहियो फेरि।
मिठो खसी है।
यो गङ्गाले जुठा हाल्नु भने
मेरो आमाकोमा राख्छु यहाँ, मुनि चुन छ नि त, फोहोर हुन्छ। कस्तो मिठो भयो, पिरो भयो।
झ्याप्लालाई भोक लाग्यो।
लाग्यो होइन, अब के तिनीहरू।
नेपाली पारामा मजाले बजाउनु भयो आज।
लु एकछिन खाऊँ, पिरो भयो
है।